सोच्नुहोस् त, साल थियो 1901। साहित्यको सबैभन्दा ठूलो, सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार पहिलो पटक घोषणा हुँदै थियो। पुरै साहित्यिक दुनियाँको आँखा त्यतैतिर थियो कि अब इतिहास कसले रच्ने हो भनेर।
यहाँ एउटा प्रश्न उठ्छ, आखिर त्यो पहिलो नोबेल पुरस्कार जित्ने भाग्यमानी साहित्यकार को थिए होलान्? सायद मनमा कुनै ठूलै विश्वप्रसिद्ध नाम आइरहेको होला, होइन त?
तर एकछिन है, धेरैले जे सोचेका थिए त्यो जवाब सही थिएन। त्यो पुरस्कार विश्व प्रसिद्ध लेखक लियो टल्स्टाईले जितेका थिएनन्। हो, यहीँबाट त हो यो कथा झनै रोचक बन्ने।
त्यसो भए टल्स्टाई होइनन् भने को त? आउनुहोस्, यो विवादास्पद छनौट पछाडिको कथामा अलिकति गहिरिएर हेरौँ।
पहिलो नोबेल पुरस्कार विजेता थिए सुली प्रुधोम, एक फ्रान्सेसी कवि। अब यो नाम सायद धेरैका लागि नयाँ हुन सक्छ र हो, यही अपरिचित नामले नै त्यसबेला पुरै साहित्यिक जगतमा एउटा तहल्का नै मचाएको थियो।
प्रश्न उठ्छ, नोबेल कमिटीले आखिर उनलाई किन छान्यो त? खैर, उनीहरूको आधिकारिक तर्क के थियो भने प्रुधोमको लेखनमा उच्च आदर्शवाद पाइन्छ। त्यो बेला युरोपमा यस्तै आदर्शवादी साहित्यको ठूलो महत्व थियो। त्यसैले कमिटीले कुनै एउटा किताबलाई हेरेन, बरु लेखकको पुरै लेखन शैलीलाई हेर्यो।
कमिटीको सोचाइ कस्तो थियो भन्ने कुरा यो तुलनाले छर्लङ्ग पार्छ। उनीहरूले एकातिर सुली प्रुधोममा उच्च आदर्शवाद देखे भने अर्कोतिर त्यही समयका अर्का ठूला लेखक एमाइल जोलाको लेखनलाई चाहिँ अलि बढी नै निराशावादी भनेर पन्छाइदिए। यसबाट उनीहरूको छनौटको आधार के थियो भन्ने कुरा बुझ्न सकिन्छ।
त्यो वर्षको प्रतिस्पर्धा पनि कम कडा थिएन है। हेर्नुहोस् न, हेनरिक सेन्केभिच र फ्रेडरिक मिस्ट्राल जस्ता लेखकहरू पनि लाइनमा थिए, जसले पछि गएर नोबेल पुरस्कार जिते पनि। तर 1901मा चाहिँ उनीहरूको पालो आएन। अब यो निर्णयले यति ठूलो विवाद ल्यायो कि सोच्नुहोस् त, स्विडेनका 42 जना लेखक र कलाकारहरूले मिलेर एउटा विरोध पत्र नै लेखे। उनीहरूको सिधा कुरा थियो, टल्स्टाईलाई पुरस्कार नदिनु सरासर अन्याय हो। उनीहरूको नजरमा असली हकदार त टल्स्टाई नै थिए।
ल, यो विवादलाई एकछिन साइडमा राखौं र ती व्यक्ति सुली प्रुधोम वास्तवमा को थिए भनेर चिनौं, किनभने उनको पृष्ठभूमि पनि निकै रोचक छ।
उनको यात्रा सुरु भएको थियो इन्जिनियर बन्ने सपनाबाट, तर भयो के भने आँखामा एउटा समस्या देखियो र त्यही समस्याले उनको बाटो पुरै मोडिदियो अनि उनी आइपुगे साहित्यको दुनियाँमा। कहिलेकाहीँ जीवनको एउटा बाधाले नै सही गन्तव्य देखाइदिँदो रहेछ, होइन र?
उनी पार्नासियान भन्ने एउटा साहित्यिक आन्दोलनसँग जोडिए। अब यो समूहको मान्यता कस्तो थियो भने कवितामा भावना छताछुल्ल पोख्नुभन्दा पनि त्यसको कलात्मक बनावट र बौद्धिक गहिराईमा ध्यान दिनुपर्छ। यो सोच उनको त्यो वैज्ञानिक पृष्ठभूमिसँग ठ्याक्कै मेल खान्थ्यो।
तर प्रुधोमको लेखनलाई सबैभन्दा धेरै आकार दिने कुरा के थियो भने त्यो थियो उनको व्यक्तिगत जीवनको दुःख र पीडा। भन्न सकिन्छ, उनको कविता पीडाको भट्टीमा खारिएर निस्किएको सुन जस्तै थियो।
उनको जीवनमा दुःखको कहिल्यै कमी भएन। सोच्नुहोस् त, सानै छँदा बुबा गुमाए, प्रेममा धोका खाए, युद्धले शरीरमा नमेटिने चोट छोड्यो र जीवनको अन्तिम समयमा त पक्षघातले थला परे। उनले साँच्चै धेरै कठिनाई भोगे।
तर अचम्मको कुरा के छ भने उनी ती सबै पीडामा डुबेर बसेनन्, बरु तिनै पीडालाई आफ्नो कलाको सबैभन्दा ठूलो शक्ति बनाए। उनले आफ्नो दुःखलाई सुन्दर शब्दमा ढाल्न सिके।
जस्तै उनको सबैभन्दा चर्चित कविता the broken भेसको यो लाइन, फुलदानी फुटिसकेको छ, त्यसलाई नछुनुहोस्। यसले चोट लागेको मनको अवस्थालाई कति सुन्दर तरिकाले बताउँछ। मतलब बाहिरबाट हेर्दा सबै ठिकठाक देखिए पनि भित्रभित्रै चर्किएको मुटुलाई फेरि चलाउनु हुँदैन। कति गहिरो अर्थ छ, होइन?
ल, पुरस्कार जित्दाको विवाद त एकातिर छँदैछ, तर सुली प्रुधोमले त्यो जितपछि जे गरे नि त्यसले उनको चरित्रको एउटा बिल्कुलै फरक पाटो देखाउँछ। उनको जीवनबाट हामीले के सिक्न सक्छौँ त? हेर्नुहोस्, उनले नोबेल पुरस्कारबाट पाएको त्यो ठूलो रकम आफ्नो लागि एक पैसा पनि राखेनन्। बरु त्यो पुरै पैसाले फ्रान्सका नयाँ उदीयमान कविहरूलाई हौसला दिन एउटा पुरस्कार कोष नै स्थापना गरिदिए। सोच्नुहोस् त, यो उनको कलाप्रतिको समर्पण र उनको महानताको कति ठूलो उदाहरण हो।
त्यसो भए उनको जीवनबाट के के सिक्न सकिन्छ त? पहिलो कुरा, पीडालाई कलामा बदल्न सकिन्छ। दोस्रो, तर्क र भावना बीच सन्तुलन राख्नुपर्छ। तेस्रो, सफलतालाई अरूको भलो गर्नमा लगाउनुपर्छ। र चौथो, जस्तोसुकै कठिन परिस्थितिमा पनि हिम्मत हार्नु हुँदैन।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। सुली प्रुधोमको कुन पाटो बढी प्रभावशाली लाग्छ? उनको पीडाबाट जन्मिएको त्यो शक्तिशाली कविता वा उनको सफलताबाट जन्मिएको त्यो महान परोपकार? एकपटक सोच्नुहोला।